नमस्कार, सँगसँगै हार्दिक स्वागत गर्दछु हाम्रो युट्युब च्यानल ज्योतिष दर्पणमा। र यहाँहरूलाई मैले विशेष प्रकारका ज्योतिषीय समस्याहरू बताउने गरि नै रहेको छु र विशेष गरी तपाईले हाम्रो ज्योतिष दर्पण नाम गरेको युट्युब च्यानललाई सब्स्क्राइब गर्नलाई चाहिँ नभुल्नुहोला। र विशेष गरी मैले यहाँहरूलाई आज एउटा असाध्यै जान्नै पर्ने र सुन्नै पर्ने एउटा जानकारीमूलक सन्देश लिएर म यहाँहरूको माझमा आइपुगेको छु। म ज्योतिष निर्मल पौडेल। र विशेष गरी आजको हाम्रो एउटा विषय रहेको छ श्रीमान् श्रीमती बीच किन असमझदारी बढ्छ अथवा श्रीमान् श्रीमतीको झैझगडा के कारणले गर्दा हुन्छ। यो विषयमा मैले एउटा ज्योतिषीय अध्ययन र मैले आजसम्म पढेको अध्ययन मैले यहाँहरूलाई बाँड्ने प्रयास गरिरहेको छु। र दर्शकवृन्द, सबभन्दा पहिलो जर कारण भनेको श्रीमान् श्रीमती बीचमा झैझगडा हुने कारणले हाम्रो ज्योतिष शास्त्रले तपाईको जन्म कुण्डलीमा भएको सप्तम स्थानमा बसेको ग्रहको प्रभावलाई हामीले विचार गर्ने गर्दछौँ। र आजसम्म धेरै जनाहरूका कुण्डली अथवा धेरै घरबार बिग्रेका अथवा घरमा समस्या भएका व्यक्तिको कुण्डली हेरेर अनुसन्धान गरेर बनाइएको यो भिडियोमा तपाईको सप्तम स्थानमा यदि पाप ग्रह बसेको छ भने, पाप ग्रह भनेको राहु, शनि, केतु अथवा मारक ग्रह अथवा नीच ग्रह तपाईको सप्तम स्थानमा रहेको छ भने त्यस्तो व्यक्तिले व्यापक रूपमा पारिवारिक झैझगडा अथवा श्रीमान श्रीमती बीचको असमझदारी व्यापक रूपमा बढेर जाने योग ज्योतिष शास्त्रमा बन्दछ। तसर्थ यदि तपाईको जन्म कुण्डलीको सप्तम भावमा नीच ग्रह, पाप ग्रह अथवा कुनै पनि नराम्रो योग रहेको छ भने सबैभन्दा पहिला त्यो योगलाई शान्ति विधि गरेर मात्रै तपाईले विवाह गर्दाखेरि तपाईको त्यो योग हटेर जानेछ। र दोस्रो नम्बरको कुरा एउटा जुन माङ्गलिक दोष भनेर हाम्रो ज्योतिष शास्त्रले बताएको छ र श्रीमान श्रीमतीको बीचको सम्बन्धलाई एउटा मंगल ग्रहले स्थिरमा राख्ने गर्दछ। र मंगल ग्रहको प्रभाव के कस्तो रहेको छ कुनै व्यक्तिको जन्म कुण्डलीमा भनेर विचार गर्दाखेरि तपाईको यदि जन्म कुण्डलीमा मंगल ग्रहको अवस्था राम्रो छैन भने, जस्तै तपाईको जन्म कुण्डलीमा भएको मंगल ग्रह तपाईको सप्तम स्थानमा मंगल अथवा अष्टम स्थानमा मंगल अथवा तपाईको चतुर्थ स्थानमा मंगल र द्वादश स्थानमा मंगल ग्रह रहेको छ र तपाईले विवाह गर्ने तपाईको साथीको मंगल ग्रहको अवस्था कमजोर छ भने तपाईको जीवन राम्रो नहुने निश्चित छ। त्यसै कारणबाट दोस्रो कारण भनेको माङ्गलिक योग नै हो र तपाईले माङ्गलिक योगलाई मिलाएर विवाह गर्नुभयो भने तपाईको जीवन असाध्यै राम्रो बन्नेछ। तर तपाईले विवाह गरिसक्नुभयो, अहिले झैझगडा भइरहेको छ, श्रीमान श्रीमती बीच असमझदारी बढिरहेको छ, अब विवाह गरिसके पछाडि मंगल ग्रहलाई मिलाउने कुरा त भएन। अब के गर्दाखेरि त्यसको प्रभाव कम हुन्छ भन्दा ज्योतिष शास्त्रमा विभिन्न प्रकारका समस्या सँगसँगै समाधानका उपायहरू पनि रहेका छन्। त्यो मध्ये पहिलो समस्याको समाधान के हो त भन्दा यदि तपाईको घरमा श्रीमान श्रीमती बीचमा प्रशस्तै मात्रामा झैझगडा हुन्छ, कुराहरू मिल्दैन, सँगै बस्न मन छैन, श्रीमान श्रीमती एकअर्काले देख्दाखेरि मात्रै रिस उठ्छ भने तपाईले एक भित्ता लामो गणेश भगवानको मूर्तिलाई आफ्नो घरमा लगेर राखेर प्रत्येक मंगलबार र शनिबारको दिनमा तपाईले गणेशलाई दुबो र सिन्दुर अर्पण गर्नुभयो भने तपाईको श्रीमान श्रीमतीको सम्बन्धको एकदमै प्रगाढ, एकदमै नजिक रूपमा सम्बन्ध अगाडि बढ्छ, एउटा उपाय। र दोस्रो उपाय भनेको के छ भने यदि तपाईको श्रीमानको अथवा श्रीमतीको माङ्गलिक कुण्डली छ अथवा त्यो मंगलले असर गरिरहेको छ भने अर्को जातकले मंगल ग्रहको ओरिजिनल मुगालाई विवाहको स्वयंवर गर्दा लगाइएको साइली औँठामा मुगाको धारणबाट पनि तपाईको केही मात्रामा माङ्गलिक दोषको प्रभाव कम भएर जानेछ। र अर्को तेस्रो नम्बरको उपाय छ, तपाईले यदि जन्म कुण्डली हेरेर ग्रह शान्तिको माध्यमबाट मंगल ग्रहलाई शान्त गर्न चाहनुहुन्छ भने तपाईले अंगारकको पूजा गर्नुपर्ने हुन्छ। तपाईले मंगल ग्रहको जप गराउने र विशेष गरी आफ्नो श्रीमान अथवा श्रीमती जसको माङ्गलिक कुण्डली परेको छ त्यो व्यक्तिले यदि छोरा मान्छेको परेको छ भने आँखसँग विवाह गर्ने र छोरी मान्छेको परेको छ भने शालिग्रामसँगको विवाहलाई विधिवत रूपमा तपाईले गर्नुभयो भने तपाईको माङ्गलिक दोषको प्रभाव कम भएर जानेछ। र यहाँहरूलाई मैले आज विशेष गरी एउटा चाहिँ व्रत बसेर पनि माङ्गलिक योगलाई प्रभावलाई कम गर्ने अथवा सन्तान जन्माउने अथवा धनी बन्ने धेरै कुराहरू हाम्रो व्रत बस्ने कुराहरूभित्र पनि आउँछन्। र यहाँहरूलाई म एउटा के निवेदन गर्न चाहन्छु भने तपाईको जुन व्रत बस्नुहुन्छ त्यो व्रत असाध्यै वैज्ञानिक छ। जस्तै कोही आइतबारको दिन व्रत बस्नुपर्ने हुन्छ, कोही सोमबारको दिन बस्नुपर्ने हुन्छ, कोही मङ्गलबारको दिन बस्नुपर्ने हुन्छ। कतिले श्रीमान श्रीमतीको झगडा नहोस् भनेर बार हिसाबले व्रत बसिरहेका हुन्छन्। र यसको एउटा वैज्ञानिक कारण पनि छ। तपाईको पृथ्वीमा प्रत्येक दिन नयाँ नयाँ प्रकृतिको वायुहरू घुम्ने गर्दछ, हावाहरू चल्ने गर्दछ।
आइतबारमा बग्ने हावा अलग हुन्छ, सोमबारमा बग्ने हावा अलग हुन्छ, मङ्गलबारमा बग्ने हावा अलग अलग हुन्छ। यसै गरिकन सातवटा बारमा सात प्रकारका तरङ्गित हावाहरू यो वायुमण्डलमा घुम्ने गर्दछन्। र तपाईको ग्रह अनुसार अथवा तपाईको नाम राशि अनुसार तपाईलाई 7 दिन मध्येमा एक दिन यस्तो दिन हुन्छ कि जुन प्रवाहित भएको हावाले तपाईको मानसिक सन्तुलनलाई, मानसिक स्थितिलाई, शारीरिक स्थितिलाई चाहिँ कमजोर पार्ने खालको हुन्छ। र त्यो एउटा चाहिँ नकारात्मक विकिरण तपाईको खानाको माध्यमबाट तपाईको शरीरभित्र प्रवेश गर्ने गर्दछ। विशेष गरी तपाईले लसुन प्याज राखेको खाना अथवा मांस मदिरा जन्ने खाना, यसलाई तामसी चिजबाट असाध्यै छिटो रूपमा तपाईको शरीरभित्र प्रवेश गरेर तपाईको चाहिँ दिमागलाई ह्याङ गराउने, रोगी गराउने, तपाईको परिवारसँग नमिल्ने खालको उत्तेजित दिमाग गराइदिने त्यस्तो प्रकारको योग रहेको हुन्छ। र त्यसैलाई तर्काउनको लागि तपाईले चाहिँ शुद्ध आहार विचार गरेर अथवा खाना नखाइकन तपाईले बारको हिसाबमा व्रत बस्ने भनेर बताइएको विधि पनि मैले यहाँलाई जानकारी गराउन चाहन्छु। र यसै गरी तपाईले धेरै व्यक्तिबाट धेरै प्रकारका सुझाव र सल्लाह पाउनुहुन्छ, तर वास्तवमा एउटा वैज्ञानिक ढङ्गबाट तपाईलाई सही सल्लाह र सही ज्ञान तपाईले जुन पाउनुहुन्छ त्यसैको पछाडि लागेर तपाईले आफ्नो गृहस्थ आश्रमलाई चाहिँ राम्रो बनाउन चाहनुहुन्छ भने तपाईले त्यो सम्भव पनि छ र त्यो सक्नु पनि हुन्छ। र तपाईको घरमा आजै तपाईले डिसिजन गर्नुहोस्, यदि श्रीमान् श्रीमतीको बीचमा झैझगडा भइरहेको छ भने पक्कै पनि तपाईको मङ्गल ग्रहको कारणबाट अथवा तपाईको नाडी लागेको कारणबाट यावत यस्ता सानातिना झन्झटको कुराबाट तपाईको ठुलो नोक्सानी भइरहेको हुन्छ। तपाईले यसलाई चाहिँ विशेष गरी ख्याल गरेर तदनुरूपको तपाईको ग्रहको उपचार तपाईले गर्नुभयो भने तपाईको श्रीमान श्रीमतीको जीवन चाहिँ सफल रहनेछ। मैले यहाँलाई जानकारी गराएँ। र दर्शकवृन्द, यदि तपाईलाई हाम्रो युट्युब च्यानलमा हामीले राखेका भिडियोहरू ठिक लागिरहेका छन् अथवा तपाईँ हामीसँग प्रत्यक्ष रूपमा जोडिन चाहनुहुन्छ भने तपाईले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। र मैले एउटा कुरा के जानकारी गराउन चाहन्छु भने हाम्रो युट्युब च्यानललाई जसले सब्सक्राइब गर्नुहुन्छ उहाँलाई एउटा प्रश्नको उत्तर मैले दिनेछु र उहाँले मलाई चाहिँ एउटा प्रश्न मेरो फेसबुक मार्फत पनि राख्न सक्नुहुनेछ र तपाईले हाम्रो फेसबुकमा पनि लाइक गर्नुहोला र हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। नमस्कार।